रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको बढ्दो सक्रियताप्रति चिकित्सकको चिन्ता। प्रत्यारोपणपछि प्रयोग भएका औषधिका कारण संक्रमणको खतरा हुने भएकाले कम्तीमा एक महिना पूर्ण आराम गर्नुपर्ने भनाई। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण 99% सम्पन्न। बालुवा थेग्र्याउने पोखरीको परीक्षण आज। कोरोना भाइरसका कारण युरोपेली मुलुकसहित हिजो एकै दिन 500 भन्दा बढीको मृत्यु। इटलीमा मात्रै 368 जनाको ज्यान गयो। र यथावस्थामा बी डिभिजन लिग स्थगित नहुने एन्फाको भनाई। आसन्न युरोकप फुटबल प्रतियोगिता स्थगित गर्न इटलीको प्रस्ताव। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी ओलीको बढ्दो सक्रियताप्रति चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। सामान्य हिँडडुल गरेर शरीरलाई चलायमान राख्नु सकारात्मक भए पनि सक्रियता बढी हुँदा संक्रमणको खतरा उत्तिकै बढ्ने उनीहरूको भनाइ छ। उमेर बढ्दै जाँदा यसै पनि संक्रमणको खतरा बढी हुने समयमा प्रत्यारोपणका बिरामीले कम्तीमा एक महिना स्वास्थ्यमा उच्च सजगता अपनाउनु पर्ने काठमाडौँ मोडल अस्पतालका मृगौला विशेषज्ञ डाक्टर अनिल पोखरेलले बताउनुभयो। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा संलग्न चिकित्सकहरूले समेत कम्तीमा एक महिना प्रधानमन्त्रीलाई पूर्ण आरामको खाँचो रहेको बताएका छन्। प्रतिरक्षा प्रणाली कमजोर हुने भएकाले तथा प्रत्यारोपणपछि प्रयोग हुने औषधिका कारण संक्रमणको खतरा हुने चिकित्सकको भनाइ छ। गत शुक्रबार डिस्चार्ज भए लगत्तै प्रधानमन्त्री ओलीले कोरोना भाइरसको जोखिम तथा सरकारको नियमित काम कारबाहीबारे केही मन्त्रीसहित आफू निकटका नेताहरूसँग लामै छलफल गर्नुभएको थियो। शनिबार पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका प्रधानमन्त्री ओली हिजो सार्क राष्ट्रका प्रमुखहरूसँग भिडियो कन्फरेन्समा सहभागी हुनुभएको थियो। संक्रमणबाट जोगाउने सबै उपाय अपनाएको प्रधानमन्त्रीको सचिवालयले दावी गरे पनि स्वास्थ्यका मामिलामा जोखिम लिन नहुने चिकित्सक पोखरेलको भनाइ छ।
दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको महत्त्वपूर्ण काम मध्येको बाँध तथा बालुवा थेग्र्याउने पोखरीको परीक्षण आजबाट सुरु गरिएको छ। कुल भौतिक प्रगति 99.4% पुगेको आयोजनाका प्रमुख संरचनाको परीक्षण गर्न लागि आयोजनाका प्रवक्ता डाक्टर गणेश न्यौपानेले जानकारी दिनुभयो। प्रवक्ता न्यौपानेका अनुसार बाँध क्षेत्रको संरचना निर्माण पूरा भइसकेकाले त्यसमा केही समस्या भए नभएको परीक्षण गर्न लागि हो। 8 दिनसम्म लाग्ने परीक्षणका क्रममा बाँध स्थलमा पानी जम्मा गर्ने मुहान गेटको अवस्था परीक्षण र डिसेन्डर बेसिन अर्थात् बालुवा थिग्र्याउने पोखरीको परीक्षण गरिने उहाँको भनाइ छ। कुल 22 मिटर उचाइ तथा 60 मिटर चौडाइ भएको बाँध निर्माण गरिएको छ। बाँधमा 8 ढोका रहेका छन्। तीमध्ये 4वटाबाट निकास हुने पानी बालुवा थिग्र्याउने पोखरी हुँदै मुख्य सुरुङ मार्फत विद्युत गृहमा पुगेर विद्युत उत्पादन गर्ने व्यवस्था मिलाइएको छ। यसबीच निकै जटिल मानिएको ठाडो सुरुङमा पाइप जडान गर्ने काममध्ये तल्लो ठाडो सुरुङमा कुल 260 मिटर र माथिल्लोमा 145 मिटर पाइप जडान भइसकेको प्रवक्ता न्यौपानेले बताउनुभयो। आगामी असारभित्रमा सबै बाँकी काम पूरा गरेर पहिलो युनिट सञ्चालन गर्ने तयारी आयोजनाको छ। पहिलो युनिटबाट कुल 76 मेगावाट विद्युत उत्पादन हुनेछ।
भारतले विभिन्न 26 प्रकारका औषधिको निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपाल ल्याउन लागि लाखौं मूल्य बराबरको औषधि सीमा नाकामै रोकिएका छन्। गत फागुन 20 गते भारतको विदेश व्यापार निर्देशनालयले पारासिटामोल सहित विभिन्न 26 प्रकारका औषधिको निर्यातमा प्रतिबन्ध लगाउने परिपत्र जारी गरेसँगै सीमावर्ती रक्सोल र सुनौली नाकामा औषधि रोकिएका हुन्। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएसँगै भारतले आन्तरिक कारण देखाउँदै 26 प्रकारका औषधि र कच्चा पदार्थको निर्यातमा रोक लगाएपछि आपूर्ति असहज बनेको नेपाल औषधि उत्पादन संघका अध्यक्ष नारायण बहादुर छेत्रीले जानकारी दिनुभयो। भारतीय मन्त्रालय स्तरबाट प्रतिबन्ध फुकुवा भएको सूचना आइसके पनि हालसम्म आयात भने हुन नसकेको अध्यक्ष छेत्रीले बताउनुभयो। यद्यपि सीमा नाकामा कति परिमाण र मूल्य बराबरको औषधि रोकिएको भन्ने बारे भने एकिन विवरण नभएको संघले जनाएको छ। 2 हप्ता अघि ग्लोबल बिजनेस समिटमा भाग लिन भारत पुगेका उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगरले भारतीय राज्यमन्त्रीसँग तत्काल औषधि निर्यात फुकुवा गर्न आग्रह गर्नुभएको थियो। भारतको रसायन सम्बन्धी मन्त्रालयले प्रतिबन्ध फुकुवा भएको परिपत्र जारी गरे पनि नीतिगत कारण देखाउँदै आयात रोकिएको राज्यमन्त्री दुगरले बताउनुभयो। आफू निरन्तर छलफलमै रहेकाले 2-3 दिनमै आपूर्ति सहज हुने उहाँको दावी छ। भारतले तत्कालका लागि प्रतिबन्ध लगाए पनि नेपालमा 6 महिनालाई पुग्ने औषधि मौजदात रहेको औषधि उत्पादन संघले दावी गरेको छ।
जापानले पहिलो पटक 60 जना नेपाली कामदारको माग गरेको छ। नेपाल र जापानबीच गत वर्ष भएको कामदार आपूर्ति समझदारी MOC अनुसार जापान स्थित एक कम्पनीले त्यहाँ स्थित सरकारको समन्वयमा नेपालको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत 60 कामदार माग गरेको हो। समझदारी अनुसार जापानमा कामदार पठाउन श्रम मन्त्रालयले वैदेशिक रोजगार विभागका निर्देशक भोला गुरागाईलाई सम्पर्क व्यक्ति तोकेर छुट्टै जापान एकाइ बनाएको छ। यद्यपि रोजगारीका लागि जापान जाने कामदारको लागत लगायतका विषय भने अझै टुङ्गो लागिसकेको छैन। जापानले अहिले पठाएको मागलाई पूर्ति गर्न आवश्यक पर्ने छनौट प्रक्रियाबारे सरकारी स्तरमा परामर्श सुरु भएको छ। जापानसँग सहकार्यको समझदारी भएपछि वैशाखको सुरुवातबाटै कामदार लैजाने प्रक्रियाका लागि तयारी सुरु हुने बताइए पनि विभिन्न कारण कामदार लैजाने प्रक्रिया टुङ्गो नलाग्दा ढिलाइ भएको छ।
कञ्चनपुरको भीमदत्त नगरबाट सञ्चालन हुँदै आएको नेपाल भारत मैत्री बस सेवा बन्द भएको छ। भारतको उत्तराखण्ड प्रदेशले कोरोना भाइरसको कारण देखाउँदै बस सेवा सञ्चालन नगर्न अनुरोध गरेपछि सेवा बन्द गरिएको महाकाली यातायातका अध्यक्ष डम्बर पन्तले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय मार्फत भारतीय प्रदेश सरकारको पत्रको जानकारी दिँदै बस सेवा रोक्न भनिएपछि बस सेवा बन्द गरिएको उहाँले बताउनुभयो। महाकाली यातायातले नयाँ दिल्ली, देहरादून लगायतका क्षेत्रमा नेपाल भारत मैत्री बस सेवा सञ्चालन गर्दै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसका कारण विश्वमा हिजो एकै दिन 508 जनाको मृत्यु भएको छ। सबैभन्दा धेरै इटलीमा 386 जना 68 जनाको मृत्यु भएको छ। यो सँगै इटलीमा मृत्यु हुनेको संख्या 1809 पुगेको छ। स्पेनमा थप 97 जनाको मृत्यु भएको छ भने फ्रान्समा 29 जनाको ज्यान गएको छ। बेलायतमा पनि पछिल्लो समय कोरोनाको संक्रमण तीव्र हुँदा हिजो एकै दिन 14 जनाको मृत्यु भएको छ। युरोपेली मुलुकले नागरिकलाई हिन्डुलमा प्रतिबन्ध लगाउनुका साथै सीमा क्षेत्रमा कडाई गरेका छन्। Germany, France, Switzerland, Austria, Denmark, लक्जमबर्गसँगको सीमामा आंशिक प्रतिबन्ध लगाइएको छ। अधिकांश युरोपेली मुलुकले विद्यालय बन्द गरेका छन्। स्विजरल्यान्डमा एकै दिन हिजो 8 जनाको नयाँ बिरामी 800 नयाँ बिरामी फेला परेका छन्। कुल 2200 संक्रमित भएका छन्। मृत्यु हुनेको संख्या 14 पुगेको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक बी डिभिजन लिग फुटबल यथा अवस्थामै सञ्चालन हुने भएको छ। कोरोना भाइरसको संक्रमणका त्रासले अधिकांश प्रतियोगिताहरू स्थगित भइरहेका बेला बी डिभिजन लिग भने जारी रहने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फा प्रवक्ता किरण राईले संक्रमणको अवस्था विश्लेषण गरी जोखिमपूर्ण अवस्था देखिए मात्र प्रतियोगिता स्थगित गर्ने उल्लेख गर्नुभयो। अन्यथा यही अवस्था रहे प्रतियोगिता जारी नै रहने प्रवक्ता राईको भनाइ छ। बी डिभिजन लिग फुटबलमा चौथो चरणका खेलहरू सम्पन्न भइसकेका छन्। एन्फाको तालिकामा रहेका महिला लिग, प्रदेश लिग, एन्फा प्रेसिडेन्ट कपसँगै तत्काल सञ्चालन हुन लागेका आधा दर्जन गोल्ड कप प्रभावित बनिसकेका छन्। रूपन्देहीको तिलोत्तमा गोल्ड कप, सुनसरीको Duhabi gold cup, Udaipur gold cup, Bharatpur gold cup र मकवानपुर गोल्ड कपका खेलहरू प्रभावित भएका छन्। यी प्रतियोगिता लगत्तै हुने तयारीमा रहेका गोल्ड कप पनि प्रभावित बन्न सक्ने सम्भावना छ। यस्तो अवस्थामा आए धेरै प्रतियोगिता यो वर्ष रद्द हुने प्रवक्ता राईले बताउनुभयो। यद्यपि आफूहरू पर्ख र हेरको रणनीतिमा रहेको राईको भनाइ छ। अवस्था सामान्य हुँदै गए समय तालिका मिलाएर प्रतियोगिताहरू सुचारू गराउने तयारी आन्तरिक रूपमा भइरहेको उहाँले उल्लेख गर्नुभयो।
इटलीले आसन्न युरोकप फुटबल प्रतियोगिता स्थगित गर्न प्रस्ताव गरेको छ। इटालियन फुटबल फेडरेसनले कोरोना भाइरसको बढ्दो जोखिमका कारण युरोकपको आसन्न सिजन स्थगित गर्न प्रस्ताव गरेको हो। आगामी जुन 12 देखि एक महिना चल्ने तय भएको युरोकपको तयारीमा पर्याप्त समय नहुने तथा संक्रमण समेत नियन्त्रणमा नरहेकाले प्रतियोगिता स्थगित गर्नुको विकल्प नभएको इटालियन फुटबल संघले जनाएको छ। संघका अध्यक्ष ग्राभिल ग्राभिनाले आफूहरू लामो छलफलपछि यो निर्णयमा पुगेको बताउनुभयो। ग्राभिनाले आफूहरूको प्रस्ताव मंगलबार बस्ने युरोपेली फुटबल महासंघको आपतकालीन बैठकमा पेश गर्ने उल्लेख गर्नुभयो। युरोपका फुटबलको आगामी योजना तथा प्रतियोगिताका सम्बन्धमा निर्णय गर्न युएफएले भोलि आकस्मिक बैठक बोलाएको छ। इटलीले सिरिए फुटबलका स्थगित खेल अब सञ्चालन नगर्ने संकेत समेत गरेको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको बढ्दो सक्रियताप्रति चिकित्सकको चिन्ता। प्रत्यारोपणपछि प्रयोग भएका औषधिका कारण संक्रमणको खतरा हुने भएकाले कम्तीमा एक महिना पूर्ण आराम गर्नुपर्ने भनाई। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण 99% सम्पन्न, असारसम्ममा 76 मेगावाट सञ्चालनमा आउने। कोरोना भाइरसका कारण युरोपेली मुलुकसहित हिजो एकै दिन 500 भन्दा बढीको मृत्यु, इटलीमा मात्रै 368 जनाको ज्यान गयो। र यथावस्थामा बी डिभिजन लिग फुटबल स्थगित नहुने एन्फाको भनाई। आसन्न युरोकप फुटबल प्रतियोगिता स्थगित गर्न इटलीको प्रस्ताव। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।